नमस्कार आदरणीय दर्शक, आजको विशेष संवादमा विशेष कुराकानीमा हामी देशको गीत र सङ्गीतको बारेमा, लोक भाकाको बारेमा, लोक संस्कृतिको बारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, आज रमाइलो शनिबार हामी शनिबार सेलिब्रिटीसँग कुरा गर्छौँ, हरेक तर तबकाका व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ। कोरोनाको सङ्क्रमणको बारेमा आज बेलुका 8 बजे जनता जान्न चाहन्छन् कार्यक्रममा हामी सातवटै प्रदेशका मुख्यमन्त्रीहरूसँग विशेष कुराकानी गर्दैछौँ। अब सरकार कसरी अगाडि बढ्छ, प्रदेश सरकारको साँच्चीकै सशक्त प्रभावकारी कदम खोइ त स्थानीय सरकारले खोइ त जनताको चाहना अनुसार काम गर्न सकेको आजको जनता जान्न चाहन्छन् कार्यक्रममा बेलुका तपाईँहरूले हेर्न सक्नुहुन्छ। तर यतिखेर हामी आज लोक संस्कृतिको बारेमा, किनभने नारीहरूको महान चाड तीज जसरी यसपटक घरमै बसेर सबै नारीहरूले मनाए, तीजको विशेषता छ, महत्त्व छ, प्रभाव छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा लोकप्रिय गायिका ज्योति मगर हुन्छ। तपाईँलाई म यो विशेष संवादमा स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ?
हजुर दाइ, नमस्ते दाइ, धन्यवाद धेरै धेरै।
यसपटकको तीजमा तपाईँको भूमिका कहीँ पनि देखिएन नि, गीत पनि आएन तपाईँको।
गीत आयो मेरो 4वटा आयो।
कतिवटा गीत आयो? कुन कुन गीत आयो भन्नुहोस् त?
एउटा आयो राँची पठाइदिए भन्ने तिजका गीत,
त्यो गीत गाउनुहोस् त।
के यो चाहिँ केटाहरूलाई। तिजका भाखा भन्दै रत्यौलीमा गाए, अझै बढी सुहाउँथ्यो कि साडी ब्लाउज लाए, कोही बताइदे। तिजका गीत गाउने फुर्ती फार्ती लाउने केटालाई राँची पठाइदे, ओइ राँची पठाइदे।
यो गीत त्यति चर्चामा आएन, के कारणले ज्योति मगरजी?
यो गीत अलिकति ढिला पनि भयो र गीतहरू गरेको सबै गीतहरू चर्चित हुन्छन् भन्ने पनि छैन, चर्चात्मक।
अनि जनताले मन पराउनु पर्यो नि त गीत त।
हजुर हजुर हजुर,
तपाईँको गीत मन पराएन नि यसपटक जनताले।
सायद त्यति धेरै क्याची भएन होला गीत। जनताहरूलाई चाहिँ अलिक एकदम इजी अनि चाँडै क्याच हुन सक्ने त्यस्तो खालको चाहिन्छ।
अरू तिनवटा गीत चाहिँ कुन कुन हो त?
एउटा यो भयो, एउटा चाहिँ बिन्दुवासिनी म्युजिकबाट नमासे मूल पुज्नु छ कुल बरिलै संस्कारलाई नभुल। एउटा चाहिँ हाम्रो तिलक ओली भाइको गीतमा पनि कलेक्सनमा गाएको छु, भ्रष्टाचारीहरूलाई सुत्ने गरी हान, दाहिने देब्रे दुईटै कान फुट्ने गरी हान, होइन।
त्यो गाउनु।
यसमा चाहिँ अब के अरे मैले भन्या मान, मैले भन्या मान सैला मैले भन्या मान, भ्रष्टाचारीहरूलाई सुत्ने गरी हान, दाहिने देब्रे दुइटै कान फुट्ने गरी हान, यो थियो।
त्यसपछि अर्को
त्यसो अर्कोमा चाहिँ मैले मोडलिङ गरेको छु होइन।
मोडलिङ गर्नुभयो,
यो गीत चाहिँ मजाको छ, तर युट्युबमा हुन्छ नि लेट नै रिलिज गरे पनि यो हुन्छ नि अलिकति त्यस्तै टाइपको भएर होला, अलिक धेरै नै भ्युज गएको गीत चाहिँ। के पो थियो, भन्नेले त भन्दा होला नि छाडा भइछ केटी, संस्कृति नै नबुझेको।
त्यो गीत चाहिँ गाउनुहोस्।
यो गीत चाहिँ म पुरै आउँदैन मलाई खास होइन, जति आउँछ
होइन, जति आउँछ त्यति गाउनुहोस्। तपाईँले आफै गाएको गीत त गाउनु पऱ्यो नि त।
जमाना गइसक्यो सेलरोटी पकाउने भारी बोकाउने, यो सालको तिजमा त गिलास ठोकाउने, सेलरोटी पकाउने भारी बोकाउने, यो सालको तिजमा त गिलास ठोकाउने। यो थियो,
त्यो गीत चाहिँ चर्चामै छ,
चर्चामै छ भनौँ।
मन पराएको छन् दर्शकहरूले।
यो अलि त्यो टेढो टेढो गीतहरू चाहिन्छ कि अचेल दर्शकहरूलाई मन पराउन पनि।
ज्योति मगरको क्रेज भनेको चाहिँ गाउँघरमा हो नि, होइन? काठमाडौँ बाहिर स्टेज सोमा हो नि बढी।
हजुर हजुर
तर 6-7 महिना भइसक्यो स्टेज सो हुन छोड्यो,
हजुर भयो, हजुर हजुर, बेरोजगार भइसक्यो, एकदम बेरोजगार भइसक्यो अहिले चाहिँ।
फागुनदेखि कहीँ पनि भएको छैन, होइन? तर फेरि जान पाउनु भएको छैन, बेरोजगार, काम छैन तपाईँको,
हजुर, मेरो कामै छैन अहिले।
के गरेर बिताउनुहुन्छ दिन?
भनौँ भने चाहिँ काम अब यस्तो अहिले चाहिँ नयाँ सो हुँदैछ dancing with the stars Nepal, त्यसमा पार्टिसिपेट छु म पनि। अब त्यसको ट्रेनिङहरू भइरहेछ, डान्स सान्सको रिहर्सलहरू हुन्छ, त्यति नै हो अहिले चाहिँ।
गाउँमा बस्नुभयो यसपटक लकडाउनमा?
हजुर हजुर,
कति समय बस्नुभयो, कति महिना बस्नुभयो?
पुरापुर 4 महिना।
4 महिना।
हजुर,
4 महिना गाउँमा बसेर के के गर्नु बताउनुहोस्।
जान बित्तिकै गहुँ काटे, मसुराहरू भित्रायो, त्यसपछि खेत जोत्यो, फेरि बारी जोत्यो, मकै छर्यो, फेरि धानको बिउ राख्यो, फेरि धान रोप्यो, फेरि मकै गोड्यो, फेरि टमाटर लायो, फेरि टमाटरलाई स्याहार सुसार गर्यो, त्यस्तै त्यस्तै नै हो।
बन्दाहरू पनि अरू सबै काम गर्नुभयो गाउँमा?
हजुर, सेमी बन्दा। हजुर
मलको भारी पनि बोक्नुभयो?
हजुर,
गाह्रो हुन्छ होइन काम गर्न?
लास्ट लास्ट गाह्रो हुन्छ।
कति वर्षपछि तपाईँ गाउँमा गएर काम गर्नुभयो?
लगभग 12-15 वर्षपछि।
आमासँग सँगै बसेर काम गर्न पाउनुभयो, मिलेर आमा छोरी
हजुर हजुर, सबैजना आमा छोरी भाइ बुहारी।
सबै।
हजुर।
गाउँले जीवन पनि रमाइलो छ है,
रमाइलो भन्दा पनि हुन्छ नि, रमाइलो त छैन, दुःखदायी नै छ गाउँले जीवन चाहिँ।
तर आनन्द छ नि त, सन्तुष्टि छ नि त गाउँमा मान्छेलाई।
आनन्द छ, सन्तुष्टि छ, किनकि उहाँ हजुर
कुनै चिन्ता छैन, चासो छैन, अर्काको बारेमा कुरा काटिँदैन।
काटिँदैन, त्यो चाहिँ आनन्द छ, यो बाहिरी संसारबाट चाहिँ आनन्द छ।
गाउँले जीवन भनेको मान्छेको लागि खुसीको जीवन पनि हो नि त।
हजुर, त्यो चाहिँ विशुद्ध प्राकृतिक जीवन छ, यहाँ सहरको जस्तो कृत्रिम जीवन छैन,
तपाईँको जीवन पनि कृत्रिम हो होइन?
कृत्रिम नै हो भन्छु म त। बिहानै उठ्यो, फेरि मेकअप गर्यो, नक्कल पार्यो, फेरि होइन।
किन नक्कल पार्नुहुन्छ, किन मेकअप गर्नुहुन्छ,
अब त्यो हुन्छ नि, पेसै त्यस्तो छ कि पेसा राम्ररी देखिनै पर्ने हुन्छ नि।
किन राम्री हुनु पर्यो तपाईँ?
के अब ग्रामर पेसामा छ होइन, अब यहाँनिर कस्तो हुन्छ नि, यहाँनिर रूप होइन, रूपको चर्चा परिचर्चा हुँदैन नि त होइन।
के कारणले भन्नुहोस् न? राम्री नहुँदाखेरि तपाईँलाई के घाटा छ भने?
लाइक यो गीत सँगसँगै होइन,
अनि ज्योति मगरको त रूपको चर्चा हुँदैन नि त, तपाईँले लगाएको पोसाकको चर्चा हुन्छ क्या बढी। टु पिस
बचाऊ, टु पिस चाहिँ लाउँदिनँ म,
लाउनु भएको थियो तपाईँले धमलाको हमलामा।
त्यो वान पिस हो।
टु पिस कहिले नलाउनु?
टु पिस भनेर चाहिँ ऊ भन्छ, खास बिकिनीलाई टु पिस भन्छ कि जहाँसम्म लाग्छ।
त्यो चाहिँ लाउनु भएको छैन रहेछ।
छैन, लाउँछु स्विमिङ गर्दा।
स्विमिङ गर्दा मात्रै लाउनुहोस् टु पिस, अरू बेला लाउनुहुन्न, बाहिर स्टेज सोमा जाँदाखेरि लाउनुहुन्न।
हजुर हजुर।
कहिले कहिले लाउनु भएको जस्तो लाग्छ है मलाई। नढाँटी भन्नुहोस् न, क्लियर कट कुरा गर्नुपर्छ क्या तपाईँले,
अब क्लियर कट कुरा गर्नु पर्दाखेरि चाहिँ के हो भने होइन,
जनतालाई बताउनु।
लुगाहरू पनि अब कुन लुगा कहाँ लाउने भन्ने कुरा हुन्छ। अब यहाँ बिकिनी लाएर आएर ऋषि धमलासँग इन्टरभ्यू गरेर भएन होइन, बिकिनी लगाएपछि कि समुद्रतिरै जानु पऱ्यो कि स्विमिङ पुलतिरै जानु पऱ्यो होइन। अब वान पिस लाइन्छ, नाइटी लाइन्छ, सुत्ने बेलै लाउनु पऱ्यो होइन। अब त्यो ठाउँ अनुसारको लाउनै पर्ने हुन्छ। टु पिस लाएर कहाँ म अब प्राइम टेलिभिजन आउनु त दाइ।
तपाईँलाई कुर्ता सुरुवाल मनपर्छ त्यसो भए?
कुर्ता सुरुवाल त अत्यन्तै अत्यन्तै मनपर्ने चाहिँ होइन, मलाई नेपाली पोसाक मनपर्छ। कुर्ता सुरुवाल भनेको चाहिँ मलाई जहाँसम्म लाग्छ इन्डियाबाट आएको पोसाक हो, त्यो भएर अत्यन्तै मन चाहिँ पर्दैन, तर समग्रमा अब क्याजुअली लाइन्छ कहिलेकाहीँ।
के तिजको अवसर थियो, तपाईँ सारीमा आउनु पर्थ्यो नि त आज त होइन?
साडी किन्ने पैसा नभएर नि दाइ,
सारी किन्ने पैसा पनि छैन ज्योति मगरसँग।
अहिले चाहिँ छैन मसँग।
तपाईँलाई दिने मान्छे कोही आएन क्या पैसा? अर्को गीत गाउनुहोस् त। लोक भाका, लोक संस्कृति।
त्यो तिजको बेला छ होइन, तिजकै गीत गाउनु पर्ला। गीत आफ्नै गीत आफैले बिर्सिन्छु खासमा, मलाई एकदम मन परेको गीत होइन। यो गीत धेरैले थाहा नपाउनु भए पनि हुनसक्छ, थाहा पाउनु भए पनि हुनसक्छ, तर मलाई चाहिँ आफ्नो मन परेको गीत एकनारायण भण्डारीज्यूको मैले आफूले गरेको गीत। कापी कलम लिने हातमा कोदाली र कुटो, कापी कलम लिने हातमा कोदाली र कुटो, ज्यान गए नि खान्न बाबा बुढो पोइको जुठो, जान्न बाबा जान्न, जान्न बाबा जान्न म त तिम्रो ज्वाइँको घर, जान्न बाबा जान्न म त तिम्रो ज्वाइँको घर, धुम्सी काँडे जुङ्गाको लाग्छ मलाई डर, धुम्सी काँडे जुङ्गाको लाग्छ मलाई डर।
तपाईँ बुढो पोइको खोजीमा हुनुहुन्छ।
तपाईँ जस्तै।
बुढी हुनुभयो अब होइन?
को म सायद मै बुढी यस्तो पनि छ।
बिस्तारै छ नि, उमेर त काट्दै गयो नि त तपाईँ।
अब अहिले कोमल दिदीहरू हुनुहुन्छ, बाँकी दिपाश्री निरौलाहरू हुनुहुन्छ होइन, उहाँहरूको लागि उहाँहरूको अगाडि त म बच्चै हो नि खास
उहाँहरू त बिहा नगर्ने पक्षमा हुन्छ, घोषणा गरिसक्नुभयो। दिपाश्री निरौला र कमलोले त भन्नुभयो बिहा नगर्ने।
हो र। ओके, म त गर्ने, किन नगर्ने, गर्ने नि।
तपाईँ चाहिँ गर्ने कि नगर्ने? गर्ने नै खोजीमा हुनुहुन्छ।
एकदम खोजीमा छु, सर्च गर्दैछु।
किन अहिलेसम्म तपाईँले केटा नपाउनु भएको, के कारण? ज्योति मगरले
केटा नपाएको होइन, तर केटा ठ्याक्कै फिट नभए हो कि।
तपाईँलाई चाहिँ कस्तो केटा चाहिने फेरि?
मलाई कस्तो केटा चाहिन्छ भन्नेमा मै स्योर छैन, कहिले कस्तो मनपर्छ कहिले कस्तो मनपर्छ होइन।
होइन, तपाईँको सोच हुन्छ नि मनमा क्या, कस्तो कुरा खेल्छ
त्यो सोच पनि मेरो समयअनुसार परिवर्तन भइरहेको हुन्छ म आफू आफैमा, त्यो भएर ठ्याक्कै कहिले काहीँ।
होइन? समय अनुसार तपाईँ आफ्नो कुराहरू ल्याउनुहुन्छ होइन, परिवर्तन हुन्छ मन, तर तपाईँको सोच छ नि, क्लियर कट बताउनुहोस् न।
हजुर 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 हजुर। क्लियर कट चाहिँ त्यो आफ्नो खुट्टामा उभिएको, पढे लेखेको, हेर्दा पनि राम्रो, होइन।
हेर्दा पनि राम्रो चाहिने,
हजुर हजुर, अनि राम्रो परिवारको पनि सबै चिज राम्रो होस् भन्ने हुन्छ। त्यो सबै चिज राम्रो एउटैमा पाइँदैन।
सबै चिज राम्रो। केटाको खोजीमा हुनुहुन्छ ज्योति मगर।
एकदम खोजीमा छु, टर्च बालेर पुरै
अहिलेसम्म भिडमा जानुहुन्छ, कुनै युवकलाई भेट्नुहुन्न?
खोज्दै। कहाँ भन्नुभयो?
भिडमा जाँदाखेरि, विभिन्न कार्यक्रम जाँदाखेरि
भेटिन्छ,
अनि भन्नुहुन्न म विवाह गर्छु?
भन्छु विवाह गर्छु त भन्दैन, हो कस्तो राम्रो रहेछ, मलाई त कस्तो मन पर्यो, ओइ सल्टी क्या चाक रहेछ भन्छु नि।
अनि के भन्छन्?
त्यही हो, thank you भन्छन् कसैले, कोही मक्ख पर्छन्, कोही रिप्लाई गर्न सक्दैनन्, त्यही हो।
रिप्लाई गर्न किन सक्दैन तपाईँले?
अब त्यो त अब हुन्छ नि, त्यो मान्छेहरूको एटिट्युड हुन्छ नि कसै कसैको, कसैलाई त्यो मनमा नै लड्डु पाके पनि आ म त केही नभए जस्तो गर्छु टाइपको हुन्छ कोही, कोही हुन्छ फेरि के गफ दिएको त नि केटीले टाइपको पनि होला कोही, त्यस्तो त्यस्तो होला रिप्लाई नगर्ने चाहिँ।
त्यसो अर्को एउटा गीत गाउनुहोस्, जुन गीतले तपाईँलाई छ नि मन पराउनेहरू लाइन लगाउनु।
अर्को एउटा ए ओके
अहिलेसम्म अविवाहित ज्योति मगरलाई चाहनेहरू धेरै छन्, तर कोही आएनन् बिहा गर्छु भनेर।
आएनन्। आफ्नो गीतहरू गाउनु पर्ला है। यो गीत चाहिँ खास हाम्रो बिबी अनुरागी दाईको मेलोडी हो होइन, दाई र मैले नै शब्द लेखेको थियौँ। कलेज पढ्ने बेला लभ परेको कुरा हो कि यो चाहिँ। मायासँग के भनी बोल्ने हो मनको कुरा, के भनी कसरी खोल्ने हो, मायासँग के भनी बोल्ने हो मनको कुरा, कसरी खोल्ने हो। Thank you.
मनको कुरा कसरी खोल्ने,
त्यो खोल्न नसकेर त्यो खोल्ने खोल्ने है म त खोलिदिन्छु खोल्न त, तर खोल्ने पनि तरिका हुँदो रहेछ।
किन खोल्न सक्नुहुन्न?
खास केटी टाइपको तरिका आउँदैन मलाई। मलाई चाहिँ कोही मन पऱ्यो भने लास्ट मन पऱ्यो तिमी कस्तो च्वाक रहेछ भनिदिन्छु। त्यो चिजलाई चाहिँ मान्छेहरूले चाहिँ त्यो हुन्छ नि, त्यो हावादारी गफ दिएको रूपमा पनि लिन्छ होइन।
तपाईँ मान्छे हावा भन्छन् कतिले, ज्योति मगर भनेको हावा।
खोल्न त म खोल्न त त्यही भन्छ मलाई, त्यसैले म खासमा मजा गरिरहेको हुन्न, म सिरियस कुरा गरिरहेको हुन्छु।
सिरियस हुनुहुन्न ज्योति मगर भन्छन् मान्छे, गम्भीर हुनुहुन्न, के कारणले?
खै म यस्तै नेचरै यस्तै हो।
नेचर यस्तो मनोरञ्जनको पात्र हो ज्योति मगर।
हजुर हो,
तपाईँबाट मान्छेहरूले के के मनोरञ्जन लिन सक्छ,
त्यही हो। म एकदम माहौल एकदम हुन्छ नि, माहौल होइन त त्यो स्टेजको कुरा भइहाल्यो।
तताउन सक्नुहुन्छ?
नर्मल्ली साथीभाइहरूसँग बसेर गफ गर्दा पनि एक किसिमको हुन्छ नि हाँसी मजाकको माहौल, रमाइलो इन्भाइरोमेन्ट चाहिँ हुन्छ। त्यो मान्छे मरे जस्तो जस्तो कस्तो गफ गर्ने नि, गफ गर्ने त्यही एकदम इन्फर्मल।
कस्तो भन्नुहोस् त, कस्तो गफ गर्नुहोस् तपाईँ, इन्फर्मली कुरा गर्नुहोस् न। जस्तो 1 2 3।
जस्तो कि ऋषि दाइ के छ हालखबर, कस्तो च्वाक हो क्या तपाईँ, किन बिहा गर्नुभयो क्या तपाईँले, म पनि थिएँ नि यस्तो टाइपको।
अरूलाई पनि त्यसै भन्ने।
हजुर, लाइक यस्तै यस्तै। फर इक्जाम्पल
हिरोहरू भेट्दाखेरि के भन्नुहुन्छ? राजेश हमाल भेट्दा
हिरोहरूलाई मैले राजेश दाईलाई भेटेको छु एकदम नजिकबाट। दिलीप दाईसँग चाहिँ मलाई एकदम हुन्छ नि त्यो एक किसिमको कस्तो गुड भाइब्स आउँछ, दादा के छ हालखबर यस्तो हुन्छ होइन। तर पछिल्लो समय मैले अस्ति एउटा गीतको म्युजिक भिडियो गर्ने बेलामा चाहिँ के अरे यस राज गत राजले भेटेको थिएँ होइन। अनि त्यही नै हो, भेट्दाखेरि त्यही हो, तपाईँ कस्तो च्वाक के है, वाउ, यति यस्तै हो।
आफ्नो कुरा राख्ने, खुलेर राख्ने,
हजुर एकदम खुलेर केटीलाई नै राख्छु म, केटीहरू पनि कोही मन परेन कस्तो राम्री तपाईँ भन्छु म।
डर छैन।
डर किन डराउनु पऱ्यो र, कुरा काट्न नराम्रो गर्नु पो डराउनु पर्छ र,
राम्रो भन्न त होइन, जहिले भनिनु भयो जसलाई भनिनु भयो।
जसलाई भन्ने नि भने पनि भयो।
गीत र सङ्गीतमा चाहिँ ज्योति मगर जमेको कि असफल भएको? लोक भाकामा,
लोक भाकामा
दोहोरीमा
खै अब जो पनि आफूलाई आफू त गुड नै लाग्छ होइन, जनताको हातमा हुन्छ त्यो कुरा चाहिँ। नर्मल त्यस्तो जमेको पनि होइन, फ्लप पनि होइन, एभरेजमा औँलामै गनिन्छु जस्तो लाग्छ मलाई आफू। टप 10मा त परिहाल्यो होला जस्तो लाग्छ,
टप 10मा ज्योति मगर गायिकामा नम्बर 1मा को?
परिन्छ जस्तो लाग्छ मलाई यो इन्टरटेनमेन्टको क्षेत्रमा।
नम्बर 1मा को?
त्यसरी ऱ्याङ्किङ गर्नु चाहिँ सक्दिनँ म।
होइन, बताउनुहोस् आज जनतालाई, जनता जान्न चाहन्छ। नम्बर 1मा तपाईँको लागि को त? तपाईँको नजरमा को?
नम्बर वान त मेडिकलमा।
होइन भन्नुहोस् न।
खै थाहा छैन मलाई।
होइन, तपाईँले भन्नुभयो म टप 10 भित्र पर्छु मनोरञ्जनको क्षेत्रमा।
मनोरञ्जनको क्षेत्रमा चाहिँ
अनि 1 नम्बरको चाहिँ को त मनोरञ्जनको क्षेत्रमा, हाँस्य व्यङ्ग्यको क्षेत्रमा, गीत र सङ्गीतको क्षेत्रमा भन्नुहोस् न, लोक भाकाको क्षेत्रमा को त 1 नम्बर तपाईँको क्षेत्रमा?
खै म राजेश हमाल अभियसली।
राजेश हमाल।
हजुर
अनि 2 नम्बर हो
थाहा छैन नै, मलाई थाहा छैन।
होइन, भनिदिनुहोस् न आज।
ऋषि धमला होला।
3 नम्बर हो।
त्यसपछि चाहिँ बिचमा चाहिँ धेरैजना को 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 भएर अनि टप 10मा त म पनि आइहाल्छु कि।
अनि तपाईँलाई मनपर्ने हिरो को हो?
मलाई एकदम मनपर्ने हिरो भन्दा पनि मलाई सिङ्गरहरू मनपर्छ खास।
सिङ्गरमा को?
बच्चैदेखि सुन्दै आएको र सुन्दै आएको कारणले रामकृष्ण ढकाल दाइ, हजुर, बच्चैदेखि सुनेको कारणले।
रामकृष्ण ढकाल।
तर पछिल्लो समयमा सबजना एक से एक हुनुहुन्छ। फेरि अहिले हाम्रो रियालिटी सोजबाट आएको भाइहरू पनि त्यस्तै एक से एक हुनुहुन्छ होइन। अनि शिव परियार दाईहरू हुनुहुन्छ, धेरैजना एक से एक नै हुनुहुन्छ।
त्यो दोहोरी गीत गाउनुहोस् आज एउटा,
दोहोरी तपाईँले गाउनुहुन्छ, तपाईँले जवाफ दिनु।
तपाईँ पनि गाउनुहोस् न, अनि म भन्छु।
ऋषि दाइको घर कता पर्यो, घर कता पर्यो, मैले माया लाउनलाई सुर गर्यो, माया जाल बुन्छु म, झिमझिम सानो नझिम्काउ परेली, भुतुक्कै हुन्छु म।
मेरो घर धादिङ, ज्यामरुङ, नीलकण्ठ 11। अब मैले विवाह गरिसकेको छु एलिजासँग,
ए ओहो,
माया बसिसकेको छ।
अब त्यसलाई पनि म भन्छु यता। हे हे ऋषि दाइकै हुने हो ज्योति, हुने हो ज्योति, मर्दले त सम्हाल्छन् सातवटी, माया जाल बुन्छु म।
असम्भव, एकजनालाई मात्रै माया गर्नुपर्छ जीवनमा।
होइन, यो त गीतमा हो, गीतमा जतिलाई पनि गर्नु पाउँछ। यो पनि संस्कार हो क्या हाम्रो, खास संस्कृति भन्छ नि यो।
संस्कार हो।
अब दोहोरीमा चाहिँ हुन्छ नि, मर्द हो तल तानेर, खास तानेर लाँदाखेरि त कानुन लाग्छ नि, तर गीतमा लाग्दैन, गीतमा भन्न गीतमा लाग्दैन, तल जति गाए पनि हुन्छ, मस्तले मस्तले ताने, मस्तले गीत गाएर त्यही गीतमा बिहा भएर, गीतमा बच्चा जन्मेर, गीतमा सुहागरात मनाएर, गीतमा सब सकिन्छ, जिन्दगी पनि सकिन्छ, सकिन्छ।
गीतमा चाहिँ लाग्दैन है, दोहोरीमा चाहिँ जति गाएर हुन्छ है मस्तले है। तपाईँ स्टेज सोमा त मस्तले गाउनुहुन्छ होइन, जिन्दगी नै सकिन्छ। गीतले धेरै कुरा दिन्छ होइन आनन्द।
हजुर
गीत र सङ्गीतमा डुब्ने मान्छे धेरै छन् होइन ज्योति चाहिँ।
हजुर पनि टुप्नुहुन्न कहिलेकाहीँ?
मैले गीत र सङ्गीतमा डुब्नको लागि समय पाइनँ,
पाउनु भएन हो त्यो। तर त्यो प्रोफेसनै गीत भएको मान्छे त डुब्नै पर्यो नि।
किनभने म गीत सुन्न भ्याउँदिनँ, हेर्न पनि भ्याउँदिनँ।
हो हजुर
बिहानदेखि बेलुकासम्म राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक हरेक विषयवस्तुमा बहस हुन्छ।
हजुर, गाह्रो छ।
अब तपाईँले राजेश हमाललाई जसरी मन पराउनु भएको छ, हिरोमा तपाईँले रोज्नु पऱ्यो भने, बिहा गर्नु पऱ्यो भने धेरै छन् अविवाहित, तपाईँको चोइस को हुनसक्छ?
अविवाहित को हुनुहुन्छ र?
अनमोल केसी
ए होइन, भाइहरू हुँदैन, भाइहरू हुँदैन।
कि भुवन केसी?
भुवन दाइ चाहिँ बरु हुनसक्छ, दाइ पनि सिङ्गलै हो होइन?
भुवन केसीलाई भन्नु भएन, प्रस्ताव राख्नु भएन,
होइन, मैले भेटेकै छैन, एकछिन कुरा राखिदिनु न हजुरले।
एकताली कुरा गर्नुहोस् न। हस्, भुवन केसी भयो भने ठिक हुन्छ होइन? तपाईँको एजको कुरा
होइन, जो भए पनि हुन्छ मलाई, तर सिङ्गल हुनु पर्यो बस, सिङ्गल हुनु पर्यो।
सिङ्गल हुनु पर्यो, विवाहित भए पनि हुन्छ तर सिङ्गल हुनु पर्यो,
होइन, सिङ्गल विवाहित भए पनि हुन्छ, सिङ्गल हुनु पर्यो, भाइ हुनु भएन होइन, आफूभन्दा ठुलै हुनु पर्यो, जति वर्ष काटे पनि।
विवाहित भएर छोडेको हुनु पर्यो होइन, सम्बन्ध विच्छेद, 50 वर्ष काटेको हुनु पर्यो। तपाईँ चाहिँ कति वर्ष हुनुभयो आज खुलस्त पार्नुहोस् होइन, बताइदिनुहोस् जनतालाई ज्योतिजी, किन तपाईँले आज नेपाली जनतालाई स्पष्ट रूपमा बताउनुपर्छ कति वर्ष ज्योति मगर?
खुलो हुँदैन, त्यो चाहिँ हुँदैन, प्लिज। म स्विट 16 भयो, 18 प्लस,
35? 35 होइन, नढाँट्नुहोस्,
18 प्लस। जस अडल्ट हो म होइन।
कति वर्ष क्या टाके
अब नसोध्नु न दाइ वर्ष कस्तो हुने वर्ष, म बताउँदिनँ, म बताउँदिनँ आज।
होइन, आज बताउनुहोस् न। कहिले पनि नबताउने वर्षको बारेमा तपाईँ?
किन बताउने के वर्षको बारेमा?
होइन, भुवन केसीले पनि यो कार्यक्रम हेरिरहनु भएको छ नि त,
नर्भस भएँ म, किनकि मलाई बताउनु मन छैन त्यसैले।
किन
जस 18 किन नलुकाउ, सबैले लुकाउँछन्, म एकजनाले मात्रै किन नलुकाउने?
बताउनै मन छैन? वर्ष जहिले पनि लुकाएर राख्ने तपाईँले। तपाईँको नागरिकतामा कति छ भन्नुहोस् न त, ल त्यो त भन्न मिल्छ नि।
त्यो नै मिल्दैन, त्यही नै हो नमिल्ने, नमिल्ने नै त्यही नै हो।
पासपोर्टमा कति छ, नागरिकतामा कति छ, अनि लुकाउनु मिल्छ त्यो कुरा? आफू जन्मिएको कुरा पनि लुकाउने।
लुकाएको भन्दैन यसलाई, नभनेको भन्छ यसलाई।
होइन नभनेको ल किन भन्नु भएन,
किनकि अब भनौँ यो कुरा चाहिँ यस्तो हुन्छ खासमा चाहिँ, अब उमेर भन्यो भन्दाखेरि डेट अफ बर्थको डिटेल्स भन्नुपर्छ।
किन भन्न चाहनु भएन?
डिटेल्स भनेपछि त्यहाँबाट चिना निस्किन्छ, चिना निस्केपछि त्यो चिनाबाट अर्को चिना मिल्दैन, के मिल्दैन होइन। त्यो भएर चिना चाहिँ गोप्य नै राख्नुपर्छ।
गोप्य राख्ने,
हजुर, चिनाको नाम त गोप्य राख्छन् मान्छेहरू, कि वर्ष कुरा गर्नुहुन्छ क्या हजुरले?
तर म त कहिले गोप्य राख्दिनँ,
हजुर त अब ऋषि धमला हो नि त।
म त खुलम खुला आफ्नो कुरा भन्छु।
कति वर्ष हुनुभयो नि हजुर?
म 2032 सालमा जन्मेको।
ओके है, 16 वर्ष पुगिसक्नुभएछ हजुर पनि।
त्यसो अर्को गीत गाउनुहोस्, आधुनिक गीत गाउनुहोस् आज।
आधुनिक गीत नगाउँ होला, फेरि दुर्गेश थापा जस्तै हुन्छ फेरि।
होइन गाउनुहोस् एउटा, होइन दुर्गेश थापा जस्तो तपाईँ बन्नुहुन्न, आधुनिक गीत गाउनुहोस्, राम्रो गाउनुहोस्, नारायण गोपालको गीत गाउनुहोस्,
नारायण गोपालको गीतहरू एकदम क्लासिक गीतहरू छन् होइन।
गाउनुहोस्। ज्योति मगरले पनि त कहिले क्लासिक गीत त गाउनु पऱ्यो नि त।
होइन, ज्योति मगरले लोकगीतै गाउँदा ठिक हुन्छ जस्तो लाग्छ मलाई।
होइन आज गाइदिनुहोस् एउटा गीत, आधुनिक गीत गाइदिनुहोस्।
त्यस्तो गीतै हुन्छ नि, लाइक त्यो गुनगुनमा टुक्रा टुक्रा आउँछ अलिअलि होइन।
होइन जति आउँछ त्यति गाउनुहोस्, आधुनिक जति आउँछ।
म अन्जु दिदीको गीत गाउँछु नि बरु।
हस्, अन्जु पन्तको ल गाउनुहोस्।
हजुर, अलिकति सानो टुक्रा गाउँछु, मलाई माफ गरिदिनु होला दिदी हेरिरहनु भएको छ भने होइन। यस्तो एउटा कथा रहेछ संसारमा, माया पनि हो कहिले घाम कहिले पानी, आधा आधी जिन्दगानी हो कहिले घाम कहिले पानी, आधा आधी जिन्दगानी। Thank you.
Thank you, राम्रो गाउनु।
हजुरको त फसाउनु खोज्नु भयो कि खासमा?
होइन होइन किन फसाउने, आधुनिक गीत तपाईँलाई मनपर्छ?
एकदमै मनपर्छ,
कति सुन्नुहुन्छ आधुनिक गीत?
कलेक्सन नै छ मसँग। म प्राय मेरो मोबाइलमा गीतहरू हेर्ने हो भने आधुनिक पनि मलाई यस्तो हुन्छ नि अलिकति सेन्टिमेन्टल गीतहरू एकदमै मनपर्छ, मसँग कलेक्सन नै हुन्छन्।
आधुनिक गीतमा चाहिँ अब धेरै गायक गायिकाहरूले चाहिँ जुन किसिमको छाप छोडेर जानुभएको छ नि त होइन, तपाईँलाई मनपर्ने गायक को त?
हजुर हो, लोकगीतमा पनि छाप छोड्नु भएको छ नि। लोकगीतमा पनि अब हेर्नुहोस्, एउटा कुरा कस्तो हुन्छ भने यहाँनिर गीतको जनर छुट्याएर एकले अर्कालाई होच्याउने सरी चलन छ होइन हाम्रोमा। तर छाप सबैले छोड्नु भएको छ नि। हिजो कुमार बस्नेतको गीतहरू लोकगीतहरूले छाप छोडेका छैनन् र आज पनि सबैले गुनगुनाउँछ। बमबहादुर कार्कीजीको पानको पात आज पनि सबैले गुनगुनाउँछ। जसरी नारायण गोपालको गीत गुनगुनाइन्छ त्यसरी उहाँहरूको गीतहरू पनि गुनगुनाइन्छ होइन। त्यो भएर छाप छोड्नलाई चाहिँ आधुनिक नै गाउनुपर्छ, क्लासिक नै गाउनुपर्छ भन्ने हुँदैन, गीत राम्रो हुनुपर्छ।
गीत राम्रो हुनुपर्छ।
हजुर, त्यस्तो लाग्छ।
आधुनिक गीतमा तपाईँलाई आकर्षित गर्ने व्यक्ति को त? एकजनाको नाम लिनुहोस् गायक।
म त रामकृष्ण दाईकै फ्यान हो बच्चैदेखि। उहाँले बच्चादेखि गाएको छु, त्यो हुन्छ नि गीतहरू सुनेरै हुर्क्या हो खास, त्यो भएर।
त्यसो रामकृष्ण ढकालको अर्को गीत गाउनुहोस् एउटा, तपाईँलाई मनपर्ने गायक भन्नु हो।
हिरा काट्ने हिरैमा राखेर, दुःख काट्ने दुःखैमा हाँसेर, भन्न सजिलो धेरै सजिलो, कसले पो बुझ्छ र मनको पहिरो। यो चाहिँ बच्चा हुँदाखेरि कलेक्सनमा थियो यो गीत होइन। जुनी के अरे मन पराउने हजार भेटिन्छन्, जुनी काट्ने एउटै हुन्छ, ओह्राली लागेको हरिणको चाल हो। यस्तो गीतहरू चाहिँ कलेक्सनै थियो मेरो दाईको चाहिँ स्कुल पढ्ने बेलामा। त गाउन चाहिँ आउँदैन मलाई, माफ गर्नु होला फेरि हुन्छ नि।
स्कुल पढ्ने बेला। त्यसो तपाईँकै गीत गाउनुहोस् त आज एउटा।
यो गीत चाहिँ हुन्छ नि त्यो हजुर अचेल हजुर पनि जानुहुन्छ है जिम सिम गर्न होइन?
कहिले काहीँ तपाईँ कहाँ जानुहुन्छ जिम गर्ने?
हजुर जिम सिम म चाहिँ जान्न्न खास, तर मैले देखाएको हुन्छु कि त्यो बडी बिल्डरहरूको हुन्छ नि यस्तोवाला यस्तो छाती अनि यस्तो टाइपको त्यो हुन्छ नि ज्यान पनि कसिलो खालको देख्दाखेरि मैले एउटा गीत बनाएको थिएँ कि अहिले पहिले धेरै पहिला हाम्रो बिन्दवासिनीबाट गरेको गीत थियो होइन। के
म प्रकाशजी कहाँ जान्छु अहिले पछिल्लो समय, त्यसो देवाजी मैले सिकेँ।
हजुर हजुर त्यही त त्यो हो, त्यता चाहिँ नि हुन्छ नि त्यो ट्रेनरहरू पनि उनीहरू पनि एकदम कस्तो ज्यान हुन्छ क्या, लाइक हेरिरहँ टाइपको हुन्छ नि। मैले एउटा गीत बनाएको थिएँ कि
मेरो गुरु देवाजीको ज्यान त एकदम कसिलो छ।
है मैले चिनेको छैन सायद, त्यसैले म यो गीत अलिकति गुनगुनाउँछु। कसिलो ज्यान फुकेको छातीमा, हेऱ्यो भने निद आउन रातिमा, शिरको टोपी चट्टै, शिरको टोपी चट्टै, झमझम डाँडै काटेर लमलम माया झट्टै। Thank you.
गीत र सङ्गीतको माहौल छ। यसपटकको तिजमा मान्छेहरूले घरमै बसेर जसरी नारीहरूले मनाउनु भयो होइन, तपाईँ पनि घरभित्रै बस्नुभयो, कोरोनाको सङ्क्रमण बढेको छ, कोरोनाको बारेमा तपाईँले गीत बनाउनु भएन नि यसपटक, किन?
हजुर हजुर हजुर। कोरोनाको गीतहरू त आइ नै रहेछन्।
आइरहेको छ, तर पनि तपाईँको पनि त आएन नि त,
हजुर। मेरो अहिले अलिकति बजेटको प्रब्लम छ, समस्याले गर्दा म अहिले खासै हुन्छ नि गीत गरिरहेको छुइनँ, तर गर्न त गरिरहेको छु।
पैसाको समस्याले गर्दा गीत ल्याउनु भयो।
मेरो पहिलेको पेन्डिङ प्रोजेक्टहरू गरिरहेको छु, जुन व्यस्तताले गर्दा गर्न पाइरहेको थिइनँ, त्यो कुराहरूलाई चाहिँ पुरा गर्दैछु। नयाँ चाहिँ अब कोरोनाको बारेमा चाहिँ गरेको छैन, गरिरहनु भएको छ, हेरिरहेको छु।
कोरोनाको बारेमा एउटा गीत बनाउनुहोस् त, राम्रो हुन्छ नि त मान्छेलाई, जनतालाई छ नि सन्देशमूलक।
यहीँको
आफै बनाउनुहोस्, किन तपाईँ त गायिका हो,
अहिलेको अहिले त अब कसरी, अहिलेको अहिले चाहिँ सक्दिनँ।
सक्नुहुन्न।
होइन दोहोरी कोरोनाको बारेमा यस्तो हुन्छ, कोरोनाको बारेमा दोहोरी खेलौँ भन्ने नि आउँछ जति नि होइन, तपाईँले खेल्नुहुन्न नि त मेन त त्यो।
त्यसो कोरोनाको बारेमा कसरी गाएको गीत गाउनुहोस् ल, खेल्नुहोस् न दोहोरी ल। अब म भन्छु नि त ल, तपाईँ म शब्दमा भन्छु नि त ल। आज कोरोनाकै बारेमा खेलौँ, किनभने कोरोनाको कर यति जोखिमतिर गइरहेछ, उच्च जोखिममा छ काठमाडौँ, प्रत्येक दिन मान्छेको मृत्यु भइरहेछ।
हे छोडिदेऊ ऋषि कोरोना सोरोना, कोरोना सोरोना, ज्योतिसँग घरबार जोडना, माया जाल बुन्छु म, ए झिमझिम सानो नझिम्काउ परेली, भुतुक्कै हुन्छु म।
कोरोनाको बारेमा हामीले जति बहस गर्छौँ नि, कोरोना भनेको आजको दिनमा विश्वको लागि छ नि यति जोखिम छ नि यो महामारी, विश्वमा धेरै नागरिकहरू सन्तासमा छन्।
हजुर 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 हजुर
अब WHOले भनिसक्यो 2 वर्ष लाग्छ नियन्त्रण गर्नको लागि, 2 वर्ष।
हजुर हजुर
अब नेपाल आज जुन अवस्थामा छ ज्योतिजी, एउटा गीत गाउनुहोस्, अब नेपालले के गर्नुपर्छ?
हजुर। नेपालले त्यो मनोबल नै बढाउने हो सबैले, नेपालले मात्रै होइन विश्वले नै, किनकि जे जे चिज पनि औषधि नबन्दासम्म चाहिँ डेन्जर हो। हेर्नुहोस् होइन, त्योभन्दा पनि डेन्जर डेन्जर रोगहरू त छ नि, मान्छेको किडनी फेल हुन्छ, मान्छेहरूले को कलेजोले काम गरेर आउन, मुटुले काम गरेर आउन, यत्रो ठुल्ठुलो रोग पनि त छ नि। तर यो चिजलाई पनि मान्छेले अब कस्तो भयो भने माइनर लिन थाल्छ कि भने कोरोना भनेको चाहिँ खास एउटा त्यो भाइरल नै हो जस्तो लाग्छ मलाई चाहिँ। तर औषधि नबनेको कारणले, औषधि पत्ता नलागेको कारणले र एक्ज्याक्ट कोरोना के हो भन्ने थाहा नभएको कारणले चाहिँ विश्व नै तनावमा छ, मान्छे डराए होइन।
डर आयो मान्छेमा होइन, डराइरहेछन्,
तर अहिले मृत्युदर हेर्ने हो भने चाहिँ खासै त्यो हुन्छ नि ला, खासै चाहिँ
डरलाग्दो किसिमको होइन यो रोग,
जस इम्युनिटी के भन्छ त्यसलाई, इम्युनिटी पावरलाई के भन्छन् दाइ, रोग के भन्छ, रोग प्रतिरोधात्मक शक्ति चाहिँ जब हाम्रो शरीरमा छ, तर हामी नेपालीहरूको शरीरले त कस्तो कस्तो रोग पनि हुन्छ नि पचाइसक्यो जस्तो लाग्छ।
भन्नुहोस् न। शक्ति, आत्मबल दह्रो बनाउनु पर्यो, रोगबाट डराउनु भएन तपाईँको भनाइ।
डराउनु भएन। हजुर, मेरो भनाइ चाहिँ त्यही नै हो, मेरो सबैको भनाइ त्यही नै हो। अब अहिले यो सब हुन्छ नि उपरवालेको भरोसा। अहिले चाहिँ नेपालमा त मलाई विश्वास पनि लाग्दैन कि त्यो मेसिनले पनि काम गरिरहेछ कि छैन जस्तो लाग्दैन मलाई।
PCR टेस्टमा तपाईँलाई विश्वास छैन?
छैन, कति पनि छैन।
किन भन्नुहोस् त?
किनकि त्यही टेस्ट होइन, लाइक अघिल्लोचोटि गर्दाखेरि सबलाई पोजिटिभ देखायो अरे, फेरि त्यही टेस्ट अर्को हस्पिटलमा गर्दाखेरि त्यही टेस्ट नेगेटिभ देखायो अरे होइन। यस्तो यस्तो न्युजहरू हेर्नमा आउँछ।
तपाईँले PCR test अहिलेसम्म गराउनु भएको छैन?
छैन।
किन? गाउँबाट आउनुभयो, रोल्पाबाट आउनुभयो, दाङबाट आउनुभयो, किन गराउनु भएन?
महँगो छैन, महँगो छ नि त,
फ्रीमा गराइरहेको छ सरकारले त PCR test त फ्रीमा, पैसा तिर्नु पर्दैन ज्योतिजी।
खै छैन होला। हो र, धेरै महँगो। अब खै हल्ला, अब न्युजमै सुनेको हामीले त हल्ला खल्ला, अब पैसा PCR टेस्टको कति कति यस्तो भनेर आउँछ।
होइन होइन, पैसा तिर्नु पर्दैन,
अनि हजुर,
सरकारले गरिरहेको छ फ्रीमा। एकपल्ट गराउनुहोस्, तपाईँ त भिडभाडमा पनि जानुहुन्छ।
भिडभाडमा गएको छैन म अहिले चाहिँ। चारमा एकदम एकदम सामाजिक दूरी कायम राखेर बोयफ्रेन्ड पनि भेटेको छैन अहिले त।
सामाजिक दूरी कायम राख्नु भएको छ हो र? बोयफ्रेन्ड चाहिँ हप्तामा कतिवटा भेट्नुहुन्छ?
हप्तामा
किन अहिले भेट्न पाउनु भएन नि त?
हप्तामा कतिवटा भन्नुभयो हजुरले मलाई? त्यस्तो
धेरै छन् नि त तपाईँको त मित्रहरू फेरि। बोयफ्रेन्ड धेरै भएको ज्योति मगर भन्छ मान्छे।
धेरै हुनु पनि माया गर्ने मान्छेहरू धेरै हुनु राम्रै कुरा होइन र दाइ।
होइन, धेरै छन्, तपाईँलाई माया गर्छन् होइन, सम्मान पनि गर्छन् होइन, तपाईँसँग घुम्छन् पनि होइन।
हजुर हजुर हजुर,
युवकहरूको राम्रो तपाईँको हेर्ने दृष्टिकोण होइन, तपाईँको पनि छ, युवकहरूको पनि छ होइन। ज्योति मगर भनेपछि युवकहरू पनि भुत्तुकै हुन्छन् होइन, तपाईँ पनि माया गर्नुहुन्छ।
म पनि माया गर्छु। हजुर हजुर, माया गर्छु। दुश्मनी पो कमाउनु भएन र माया बाँड्नु त राम्रै कुरा हो नि।
अहिलेसम्म दुश्मनी कोहीसँग कमाउनु भएको छैन?
दुश्मनी कसैले मलाई दुश्मन ठान्नुहुन्छ होला, तर म कसैलाई ठान्दिनँ।
बोयफ्रेन्ड तपाईँले कतिवटा बनाउनु भयो अहिलेसम्म? आज खुलस्त पार्नुहोस्।
क्यालकुलेटर छैन।
होइन
क्यालकुलेटर छैन।
होइन, क्लियर कट बताउनुहोस् क्या बोयफ्रेन्डको बारेमा।
अनि यस्तो यो कुराहरू भने चाहिँ अब यस्तो छ कि यो कुराहरू
होइन, तर पनि बताइदिनुहोस् न आफ्नो बोयफ्रेन्डको बारेमा बताउनु तपाईँलाई के को गाह्रो?
अब यस्तो हुन्छ, खास मनले मानेकोदेखि लिएर हुन्छ नि, अरूको मनले मानेकोदेखि लिएर सबै गर्ने हो भने तपाईँ पनि काइन्ड अफ बोयफ्रेन्ड नै हो मेरो होइन है।
सँगै हिँडेको तपाईँले मान्नु भएको छ, तर म त होइन नि त।
अँ होइन नि त, हो त्यही त हो। यस्तो मानेको चाहिँ धेरै नै छ, तर वास्तवमा त्यो होइन नभएको कारणले म सिङ्गल हो फेरि।
ज्योति मगरलाई चाहने युवकहरू धेरै छन् भन्ने तपाईँको भनाइ,
ज्योति मगरले चाहने युवकहरू पनि धेरै छन्।
कतिजना छन् तपाईँले चाहने युवकहरू अहिलेसम्म? औँला गर्नु
खोइ कतिजना बिर्सिन्छ, बिर्सिहाल्छ,
आज खुलस्त पार्नुहोस् न,
खुलस्त पार्नै बिर्सिन्छ कि गन्नै बिर्सिन्छु त्यसैले।
किन गर्न बिर्सने?
कस्तो भनेपछि अब पर्पर हुन्छ नि फ्याक्ट एकदम यो एउटा चाहिँ
फाट बताउनुहोस् क्या, किनभने तपाईँले चाहनु आफ्नो ठाउँमा छ होइन, तर पनि तपाईँसँग अहिले हिँडिरहेको क्या, बसिरहेको क्या, कुरा गरिरहेको, तपाईँसँग सँगै रहिरहेको केटा को त?
हजुर हजुर, मैले चाहेको केटाहरू मसँग कुरै गर्दैनन्। मसँग जो केटाले कुरा गर्छन् ऊ केटालाई मैले चाहँदै चाहन्न। यहाँ कस्तो भएको छ भनेपछि गुन्यो लालाई मैले टेर्दैन, सारी लाले मलाई टेर्दैन भने जस्तो हामी केटीहरूको नि छुट्टै छ फेरि। जाँगे लालाई मैले टेर्दैन, प्यान्ट लाले मलाई टेर्दैन भने जस्तो त्यो रोटेसनमा घुमिरहेको छ। त्यो भएर म एकदम सिङ्गल हो दाइ, मेरो बोयफ्रेन्ड सोयफ्रेन्ड केही पनि छैन, म खाली नै छु दाइ, फ्याक्ट कुरा गर्नुपर्दा।
तर तपाईँले ढाँट्नुभयो, लुकाउनु भयो
अनि यो कुरा त ढाँट्नै पर्छ दाइ,
होइन, बोयफ्रेन्ड गएर तपाईँले ढाँट्नु भयो आज, किन?
यो ढाँट्नै पर्छ। किनकि अब हुन्छ नि हजुर, किनकि यो चिजहरू चाहिँ मैले ढाँटेन भने चाहिँ, किनकि बोयफ्रेन्डहरू गर्लफ्रेन्डहरू हुन्छ भन्ने हुनेलाई पनि थाहा छ, मलाई पनि थाहा छ, सबैलाई थाहा छ।
सेक्रेसी राख्नुपर्छ होइन? तपाईँको त छ बोयफ्रेन्ड, मैले पाएको सूचना अनुसार तपाईँ गोप्य राख्नुहुन्छ
हजुर, गोप्य भन्दा पनि म भन्दिनँ।
भन्नुहुन्न है?
हजुर, ढाँट्नुपर्छ, किन भोलि बिहा कोसँग गर्ने कोसँग थाहा छैन होइन, पर्सिदेखि फेरि झ्याउ हुन्छ फेरि। हामी केटीहरूले यो चाहिँ ढाँट्ने चाहिँ किन भएको भनेपछि हाम्रो समाज यस्तो खालको छ कि तपाईँको बिहे अगाडि रिलेसनसिपमा थिए भन्ने पनि त्यसको क्यारेक्टरमाथि औँला उठाउने चलन छ। त्यसले गर्दाखेरि जति बोयफ्रेन्ड बनाए पनि हामी केटी मान्छे ढाँट्छौँ।
तर त्यसलाई त्यसरी हेर्नु मिल्छ र गलत रूपमा?
हेर्नु गलत रूपमा हेर्नुहुन्छ त्यसैले त, त्यसैले ढाँटिरहेको छौँ, नत्र भने हामी केटी मान्छे खुलेर भनिहाल्छौँ फलाना मेरो बोयफ्रेन्ड हो भनेर। त्यही भएर
तपाईँलाई पनि विवाहको चिन्ता भयो बोयफ्रेन्डको कुरा गर्दाखेरि।
पछि के बोयफ्रेन्डले पनि फेरि पास्टमा बोयफ्रेन्ड थियो भन्दाखेरि फेरि त्यही कुराले लिएर लफडा हुन्छ कि।
होइन, रिलेसनसिपमा त मान्छे रहन सक्छ, तपाईँ पनि रहन सक्नुहुन्छ होइन, मन मिलिसकेपछि।
अभियसली सकिन्छ, तर लिगल्ली अब रहन सकिँदैन नेपालमा, नेपालको सोसाइटीमा। नेपालको सोसाइटीले चाहिँ त्यो कुरालाई स्वीकार्दैन। त्यस कारणले गर्दा हामी ढाँट्छौँ, जतिवटा बोयफ्रेन्ड भए पनि हामी सिङ्गल भन्छौँ।
सबैले त्यसै भन्छन् है, युवकले पनि युवतीले पनि।
सबैले भन्छन्, युवकले पनि युवतीले पनि। युवकले त झन् कोही कोही बिहा गरेरले पनि बिहा गरेको छैन मेरो भन्छन्।
तपाईँलाई पनि त्यस्तो भन्नेहरू छन्?
धेरै नै धेरैजनालाई त अविवाहित भनेर हुन्छ नि, यसो फोन सोन गर्दा विवाहित परेर निस्केको कतिजना छ।
तपाईँले फोन गर्दाखेरि अविवाहित भन्ने, अनि पछि
हजुर, कुरा गर्दा अलिअलि कुरा अगाडि बढ्दै बढ्दै जाँदाखेरि चाहिँ त्यो हुन्छ नि, अब मैले मलाई खासमा छ भन्यो भने तिमीले हेर्दैन थियौ त्यसैले छैन भनिदिएको टाइपको हुँदैन। यो कुराहरू अब यस्तै हो। यही खास यही ढाँट्ने उसमा पनि एक किसिमको मिठास छ फेरि, एक किसिमको
मिठास है, झुटोमा मिठास हुन्छ, त्यो त गल्ती होइन र, गलत होइन र,
एक समयलाई एकछिनलाई त सबै चिज बिर्सेर एकछिनलाई त हुन्छ नि टिप टिप वर्षा पानी टाइपको हुन्छ नि।
रोमान्टिक हुनसक्छ मान्छे। गाउनुहोस् न।
गाउन लागेन मैले, इक्जाम्पल मात्र दिएको, त्यस्तो खालको फिल हुन्छ नि त।
एक लट चाहिँ रमाइलो हुन्छ।
कति कुरा गर्नुहुन्छ टेलिफोनमा?
टेलिफोनमा 2-4 वर्ष अगाडिसम्म चाहिँ गरिन्थ्यो, अहिले पछिल्लो समयमा चाहिँ गर्दिनँ,
धेरै कुरा गर्नुहुन्छ टेलिफोनमा घन्टौँ पहिला
अहिले चाहिँ गर्दिनँ। पहिला चाहिँ गरिन्थ्यो
केटासँग,
केटीसँग पनि, केटीसँग बढ्ता कुरा हुन्छ मेरो केटासँग भन्दा पनि।
अहिले चाहिँ सोसियल मिडिया मार्फत
अहिले चाहिँ सोसियल मिडिया मार्फत पनि खासै हुँदैन। अहिले मान्छेले कति बेला कहाँ कसले स्क्रिनसट गर्छ, कसले भोइस डब गरिदिन्छ, कसले के गर्छ भन्ने कुराहरू हुन्छ होइन। सेक्युरिटीको हिसाबले गरिँदैन अहिले चाहिँ, एकदम असुरक्षित छ, धेरै कोही सुरक्षित छैन।
असुरक्षित छ है, कोही पनि सुरक्षित छैन। तपाईँले कसैलाई मन पराउनु भयो भने भेट्न नै जानुहुन्छ तपाईँ, के भेट्न आउँछन्? अब तपाईँ टेलिफोनमा कुरा गर्नुहुन्न होइन, सोसियल मिडियामा तपाईँ संवाद गर्न चाहनुहुन्न, अब आउनुहुन्छ।
किन जाने, आउनु हजुर हजुर, कि भेट्न आउनुहुन्छ नि, किन जाने हामी।
त्यसो अर्को गीत गाउनुहोस्, प्रेमको गीत गाउनुहोस्।
प्रेमको गीत। कालो रातमा रमाइलो रङ्ग भोजे हुनु थियो, मायालुसँग भो जिम्मल बाउकी छोरी, चान्चुने त कहाँ हो र जिम्मल बाउकी छोरी, ए अध्यारो मालाको माया काली छौ कि गोरी, ए अध्यारो मालाको माया काली छैन गोरी।
तपाईँले काठमाडौँ बाहिर अथवा विदेशमा होइन विभिन्न ठाउँमा गएर गीत गाउँदाखेरि दर्शकहरूलाई उचाल्नुहुन्छ, नचाउनु पनि हुन्छ होइन धेरैलाई,
हजुर हजुर हजुर,
किन? ज्योति मगरले गाएपछि नाच्नै पर्छ होइन मान्छेले,
त्यो नाच्नु नै हुन्छ एक किसिमको, त्यस्तो खालको त्यो हुन्छ नि, उहाँहरूलाई पनि त्यो किसिमको भाइब्स आउँछ कि अब नाच्नुपर्छ है रमाइलो गरौँ टाइपको आउँछ उहाँहरूलाई अटोमेटिकली।
आउँछ है,
हजुर, अब अरूले जस्तो प्लिज ताली बजाइदिनुहोस् न, प्लिज नाचिदिनुहोस् न, प्लिज भनेर माइकबाट चिच्याउनु पर्दैन। सुरु गरेपछि उहाँहरू पनि सुरु भइहाल्नुहुन्छ। त्यस्तै खालको गीतहरू पनि छ, त्यस्तै खालको प्रस्तुति भएर पनि होला।
त्यस्तै किसिमको गीत गाउनुहुन्छ है तपाईँ, दर्शकलाई उचाल्नुहुन्छ, लुगा फुकालेर चाहिँ फालेको हुन्छ होइन स्टेजमा।
हजुर हजुर, लुगा होइन ज्याकेट चाहिँ हो। त्यो हिउँदको बेलामा ज्याकेट लगाइरहेको हुन्छ बाहिरबाट, अनि अब हुन्छ नि एकदम
वा वा ज्योति मगर भन्नेहरू छन् होइन।
त्यो त अब यस्तो हुन्छ खास, हजुरले जिम गर्दाखेरि त्यो ज्याकेट फुकालेर उसमा गर्नुहुन्छ त्यस्तै हो। त्यस्तै नै हो, ज्याकेटले अलि हुन्छ नि डान्स गर्न मिल्दैन नि त अलि।
जीवनमा प्रेम के हो, किन गरिन्छ प्रेम, त्यसको परिभाषा कसरी दिने?
जीवनमा प्रेम भनेको एकदम स्वच्छ अटोमेटिकली हुने ट्रु लभ भन्ने चाहिँ बुवा आमा र छोराछोरीको बिचमा जुन हुन्छ त्यो प्रेम हो। एउटा वयस्क केटा र एउटा वयस्क केटीको बिचको प्रेम भनेको चाहिँ सुरुमा एट्र्याक्सन हो, त्यसपछि चाहिँ त्यसको आवश्यकता हो, त्यसपछि जिम्मेवारी हो। जिम्मेवारी भइसकेपछि त प्रेम निभाउनै पर्छ, त्यो खालको प्रेम हो केटा र केटी बिचको चाहिँ।
होइन, प्रेम गर्दाखेरि तपाईँले केटाको के हेरेर गर्नुहुन्छ क्या, कल्पना गर्नुभएको छ?
धेरै नराम्रो गुणमध्ये एउटै कुनै गुणले छुन्छ, त्यही नै हो। कसै कसै जस्तै होइन नराम्रो गुण, अरू धेरै नराम्रो गुण भयो भने त्यो भित्रको एउटा क्वालिटी हुन्छ नि, यो चिज चाहिँ छ, यो चिज चाहिँ होइन।
नराम्रो गुणमध्ये एउटा त्यो क्वालिटी कस्तो हुनुपर्छ,
मेरो धेरैजनाको धेरै क्वालिटीले छोएको छ, त्यो भएर नै म अहिले सिङ्गल हो कि दाइ खासमा चाहिँ।
इक्जाम्पल दिनुहोस् न। जस्तो
फर इक्जाम्पल कोही कोही हेर्दा खासै राम्रो हुँदैनन्, खासै राम्रो बिहेभियर हुँदैन, तर उनीहरूले आफ्नो लाइफको बारेमा कुरा गर्यो भने चाहिँ मैले यो चिजहरू गरेँ, म यो ठाउँमा जन्मेँ, यसरी हुर्किएर पनि मैले यो चिज गरेको छु भनेर उनीहरूको जिन्दगी हेर्दाखेरि र उनीहरूको स्ट्रगल हेर्दाखेरि माया लाग्छ कोही कोहीको। कोही कोही चाहिँ हेर्दाखेरि एकदम मान्छे जस्तो सुकै भए पनि हुन्छ नि, एकदम मिठो बोलिदिने खालको पर्सनालिटीको हुन्छन्, त्यत्तिकै माया लाग्छ होइन। अब कोही कोहीहरू चाहिँ हेर्दाखेरि टक्कै ह्यान्डसम हुन्छ नि, एकदम गुड लुकिङ देखिन्छन्, यस्तो आँखाले हेर्दा पनि हुन्छ नि, के भन्छ त्यसलाई, आँखैमा त्यो मायाको सागर जस्तो फिल हुन्छ, यत्तिकै म माया लाग्छन्।
सलमान खान जस्तो होइन।
त्यो एक्ज्याक्टली यही भन्ने चाहिँ छैन, तर क्वालिटी चाहिँ हुनु पऱ्यो, केही न केही गुड क्वालिटी हुनु पऱ्यो।
अब नेपाली युवतीहरूले धेरैले भन्नुहुन्छ क्या सलमान खान मलाई मनपर्छ मनपर्छ मनपर्छ, तपाईँलाई पनि त्यही हो?
मलाई होइन,
तपाईँको आइडल को त युवकमा?
युवकमा चाहिँ मेरो आइडल सलमान नेपाली केटाहरू नै होला, नेपाली केटाहरू नै हो।
को?
मलाई एकदम मनपर्ने अहिले चाहिँ हुन्छ नि दयाहाङ राई, एकदमै मनपर्छ त्यो उहाँले गरेको कुराहरू हुन्छ नि, उहाँको इन्टरभ्यूहरू हेर्दाखेरि काहीँ न काहीँ केही न केही कुराले चाहिँ ठ्याक्कै टच हुन्छ कि।
टच हुन्छ है दयाहाङ राईको के कुरा टच हुन्छ?
हजुर, काहीँ न काहीँ केही न केही कुरा स्ट्रगलहरू अनि हुन्छ नि जीवनमा त्यो उहाँले पनि सोचेको थिएँ उहाँले हिरो बन्छु भनेर उहाँ।
मान्छेको जीवनमा ठुलो सङ्घर्ष गरेको हुन्छ क्या उसले, कठिन जीवन बिताएको हुन्छ होइन, पीडै पीडामा हुन्छ मान्छे, कहिले पनि कोही पनि सन्तुष्ट हुँदैन लाइफमा,
हजुर, हो हो, त्यो चिजहरूले चाहिँ हो हो, त्यो चिजले चाहिँ मलाई टच गर्छ। मान्छेहरूको धेरैजना कति सुखी मान्छेहरू पनि हुन्छ नि,
तर पीडा धेरै हुन्छ नि सुखी मान्छे,
म को भित्रको पीडा चाहिँ हो त्यो पीडाको माया लाग्छ मलाई खास बढ्ता। एकदम सुखै सुखमा हुर्किएको राम्रो मान्छे भन्दा पनि अलिकति पीडा, हजुर, मेहनती मान्छे, हो हो, त्यस्तो माया लाग्छ मलाई।
दुःखमा मिहिनेत गरेर आएको, आफ्नो आइडेन्टिटी सोसाइटीमा बनाएको।
त्यसैले मलाई तपाईँको पनि एकदम माया लाग्छ खास।
त्यसो अर्को गीत गाउनुहोस्,
है है, अर्को गीत के गीत गाउने त,
धेरै छ नि।
धेरै छन् गीत त होइन, के गीत गाउने त दाइ? जाली रुमाल नै गाइदिन्छु म त। कालो गए गोरो आउँछ, गोरो गए कालो, झ्याप्पै माया लगाइदेऊ झिल्के पर्दाखेरि पालो, हे झ्याप्पै माया लगाइदेऊ झिल्के पर्दाखेरि पालो, हे हे अरू चिनो केही पनि छैन भो, केही पनि छैन भो, जाले रुमाल सोल्टीलाई बैना भो, जाले रुमाल सोल्टीलाई बैना भो।
अब युवतीहरूको कुरा गर्दाखेरि आकर्षक व्यक्तित्व आजको आवश्यकता होइन, युवतीहरू एकदम राम्रै हुनुपर्छ होइन तपाईँको भनाइ।
हजुर, युवतीहरू
युवतीहरू पनि त राम्रै हुनु पर्यो
हुनुपर्छ र युवतीहरू राम्रो हुनु पर्दैन होला, युवतीहरू राम्रै नै हुन्छन्,
हो, सफा मनका हुन्छ नि युवतीहरू।
युवतीहरू राम्रै नै हुन्छन् जस्तो। अनि एउटा मन त भन्न सकिँदैन, मन त कसैको कस्तो हुन्छ, कसैको कस्तो हुन्छ, कसैलाई के मनपर्छ, कसैलाई के मनपर्छ, तर युवतीहरू जन्मिँदाखेरि चाहिँ प्रकृतिले चाहिँ सुन्दर चिज बनाएर चाहिँ पठाएको हुन्छ।
युवतीहरूलाई चाहिँ सुन्दर चिज बनाएर पठाएको।
हजुर हजुर, एकदमै। अब हजुर आफू हेर्नु न, जस्तो केटाहरूको अहिले केटाहरूले बिकिनी लाएर हिँड्दा कस्तो देख्छ होला, युवतीहरू त सुन्दर नै भएको भएर सुन्दर देखिया हो नि त।
तपाईँ लाउनु भएको छ बिकिनी?
साडी लाउँदा म खासै लाउने मौका मिलेको छैन, ठ्याक्कै भन्नुपर्दा मौका मिलेको छैन।
ठ्याक्कै भन्नुहोस्, स्विमिङ पुलमा जानुहुन्छ नि तपाईँ, स्विमिङ खेल्न?
म स्विमिङ पुलमा खासै खेल्न पनि जान्दिनँ, किनकि त्यहाँ एकदम स्किन बिग्रिने हुन्छ नि खालको पानी हुन्छ, त्यो पानीमा भएको केमिकलहरू भएको कारणले गर्दा म खासै जान्न, स्विमिङ पुलमा पनि जान्न। म जाने भने बाथरुममा र बाथटबमा मात्रै हो।
अहिलेसम्म तपाईँले बिकिनी लाउनु भएको छैन
छु एकचोटि इजरायलमा।
इजरायलमा, किन लाउनु भयो?
हजुर, एकचोटि त्यही त्यहाँ चाहिँ त्यो हुन्छ नि, के अरे औषधि स्किनको लागि राम्रो हो भनेर के डेथ बिच कि के भन्ने रहेछ त्यसलाई चाहिँ हुन्छ नि, त्यो ठाउँमा चाहिँ नुनै नुन, अनि त्यो त्यहाँ चाहिँ मान्छे नै नडुब्ने रहेछ। त्यहाँ चाहिँ एकचोटि ट्राई गरेको थिएँ।
त्यो फोटो पनि छ बिकिनी लगाएको फोटो,
छ
बाहिर ल्याउनु भएको छैन, आइसक्यो बाहिर।
छ त्यस्तो खालको बिकिनी पनि छैन, जस छ छन चाहिँ हजुरलाई हेर्न एकदम मन छ हो।
फोटो खिच्न तपाईँलाई सोख लाग्छ क्या? तपाईँ सोखिन हो?
सोखिन त हो, तर एकदमै सोखिन पनि होइन। त्यस्तो एकदम फोटोको लागि क्रेजी हुन्छ नि, जति बेला पनि क्यामेरा समातेर उभिहाल्नु पर्ने होइन। म मुड अनुसार मात्रै खिच्छु फोटो पनि। कहिलेकाहीँ त म यस्तो ठाउँमा अस्ट्रेलियामा घुम्न जाँदाखेरि पनि म मेरो पकेटमा चाहिँ क्यामेरा थियो, सब फोटो खिच्दै थिएँ, म चाहिँ टुइँ टुइँ हिँड्दै थिएँ यत्तिकै। मलाई मुड चाहिन्छ फोटो खिच्नलाई।
मुड चाहिन्छ।
हजुर, यति त्यो देख्यो पनि खिचिकै खिचिहाल्ने, अनि यस्तो घर देख्यो खिचिकै, फेरि अर्को देख्यो खिचिकै, त्यस्तो टाइपको चाहिँ छैन। मलाई चाहिँ एकदम भित्रैदेखि एकदम मुड चाहिन्छ क्या, अब फोटो खिच्नुपर्छ भन्ने।
राजनीतिमा तपाईँको रुचि छ?
अह, बुझ्दिनँ।
राजनीति बुझ्नु नि तपाईँ किन?
हजुर, खै त्यो आफ्नो उनी नपरेर, क्षेत्रै नपरेर होला।
होइन, क्षेत्र नपरे राजनीतिमा तपाईँ जुन ठाउँबाट प्रतिनिधित्व गर्नुभएको छ नि त, रोल्पा नेपाल कम्युनिस्ट पार्टीको अहिलेको कुरा गरौँ होइन, त्यतिखेर तत्कालीन माओवादीको उद्गम थलो हो नि त,
हजुर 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 हजुर, हो।
प्रचण्डको
प्रचण्डजी त चितवन जानु रोल्पादेखि नै हो सुरुवाती काल चाहिँ।
होइन, तर पनि त्यहाँ जानुभएको छ नि त
हजुर, महराज्यू, हजुर, नन्दकिशोर पुन, वर्षमान पुन, ऊर्जामा, हजुर,
कृष्णबहादुर महरा, अहिलेको उपराष्ट्रपति, अहिलेको ऊर्जा मन्त्री, पूर्व सभामुख ओनसरी घरती,
ओन्सरी घरती, हजुर,
धेरै राम्रो मान्छे जन्मियो होइन रोल्पा?
धेरै राम्रो मान्छेहरू जन्मिनु भएको छ, खुसी लाग्छ, गर्व लाग्छ।
ज्योति मगर पनि रोल्पामै जन्मियो भएर गर्व लाग्छ।
होइन, नेपालमा जन्मिया भएर गर्व लाग्छ।
तपाईँलाई मनपर्ने नेता चाहिँ को त?
गगन थापा।
किन?
त्यो अलिकति हुन्छ नि हाम्रो स्वास्थ्यमा पिछडिएको हामी नेपाली भएर पनि होला। उहाँ स्वास्थ्य मन्त्री हुनुभयो होइन पहिला, भूपू स्वास्थ्य मन्त्री, र उहाँले चाहिँ त्यो गर्नुभएको केही चिजहरू चाहिँ मलाई हुन्छ नि अत्यन्तै राम्रो लाग्यो। भलै अब मान्छेले प्रश्न त उठाइरहेछ, भ्रष्टाचारी भयो, यति करोडको आयो उति करोड भनेर त्यो कुरा प्रश्नहरू उठाइरहेछन्, तर त्यो ओभरअल त्यो ठाउँमा बसेपछि त्यो चिजहरू त सबैले नै गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
तर गर्नु हुँदैन नेताले भ्रष्टाचार, भ्रष्टाचारी
गर्न हुँदैन, तर नेपालमा चाहिँ गर्नु नै हुन्छ जस्तो लाग्छ मलाई।
कसैको लागि पनि स्वीकार्य हुँदैन।
कसैलाई पनि स्वीकार्य हुँदैन हुन चाहिँ, तर नेपालमा चाहिँ त्यो चिजहरू छ जस्तो लाग्छ मलाई।
तर छ भनेर अरूले गर्न मिल्छ भ्रष्टाचार?
गर्न मिल्दैन, गर्न मिल्दैन।
अनि हामी त भ्रष्टाचार विरोधी अभियानमा लाग्नुपर्छ।
कुराहरू उठिरहेछ, तर वाटएभर होइन, त्यो चिज हामी बुझ्दैनौँ पनि होइन। अब त्यो अस्ति महाराजीको काण्डहरू भए, के के काण्डहरू, त्यो चिजहरू हामीले बुझिँदैन। तर नबुझे पनि त्यहाँ त्यो चिजको पछाडि पनि ठुलै राजनीति हुन्छ होइन। तर गगन थापाज्यूको चाहिँ मलाई उहाँले त्यो अस्ति पनि कोरोनाको उसमा पनि उहाँले जसरी कुरा उठाइरहनु भएको थियो होइन, त्यो चिजहरू मलाई मन पर्यो। हुन त अब अहिलेको प्रधानमन्त्री ओलीज्यू हुन्छ नि, ओली सरकार छ, धेरै चिजहरू राम्रो पनि भएको छन्, नभएको होइन, तर समटाइम मनपर्छ, एकदमै मनपर्छ, तर समटाइम उहाँले त्यो कुराहरूलाई अर्कोतिर मोडिदिनुहुन्छ, त्यो चिजहरू मन पर्दैन पनि।
तपाईँलाई प्रधानमन्त्री केपी शर्मा ओली पनि मनपर्छ?
जस्तै कोरोनाको कुराहरू गर्दा पनि होइन, मैले नै के कस्तो भने, मैले नै भनेको त्यो बेसार पानी आउँदैन मलाई, होइन मिल्दैन,
केपी शर्मा ओलीको क्यारिकेचर गर्नु नि तपाईँ, गर्नुहोस् आज। होइन, जति आउँछ त्यति गर्नुहोस् न ठ्याक्कै।
खै त्यो डायलगै याद छैन क्या मलाई।
होइन,
हजुरले सुन्नु भएन त्यो मैले नै भनेको वाला, त्यो चिजहरूले चाहिँ कहीँ न कहीँ समटाइम चाहिँ इरिटेट चाहिँ हुन्छ फेरि, किनकि अहिले नेपालीहरू हुन्छ नि यस्तो त्यो महामारीबाट गरिरहेको बेलामा होइन, बेसार पानीले हुन्छ जस्ता कुराहरू गर्नु हुन त मनोबल बढाउनको लागि चाहिँ ठिकै पनि होला, तर त्यो ठाउँमा पुगिसकेको एउटा जिम्मेवार मान्छेले बोल्ने कुरालाई चाहिँ म अलिकति ख्यालठट्टा टाइप्स हुन्छ नि, इन्टरटेनमेन्टमा चाहिँ चल्छ त्यो चिज, तर राजनीतिमा चाहिँ त्यो चिज हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। बाई the यसको पछाडि यसको मतलब यो होइन म काङ्ग्रेस होइन फेरि,
राजनीतिमा नआउनु। तपाईँ काङ्ग्रेसी हो भनेर भन्छन् मान्छे रोल्पालीहरू।
होइन। म लाइक समटाइम कहिलेकाहीँ मलाई गगन थापा मनपर्छ भने काङ्ग्रेस भन्न ठान्छन् होला होइन, तर वास्तवमा
तपाईँले भोट त काङ्ग्रेसलाई हाल्नु पऱ्यो विगतमा, है ढाँट्नुभयो।
मैले अहिलेसम्म भोटै हालेको छैन दाइ, भोटै हालेको छैन मैले, तर हाल्नुपर्छ। मैले एउटा हुन्छ नि अडल्ट नागरिक भएर भोट हालेको छैन भन्नु चाहिँ हुँदैन, हाल्नुपर्छ, तर मेरो कार्ड नबनिसकेको कारणले गर्दा मैले हाल्ने मौका पाएको छैन।
त्यसमा एउटा गीत गाउनुहोस् जाँदा जाँदै, रोमान्टिक प्रेमको गीत गाउनुहोस् न। तपाईँ त रोमान्टिक मान्छे हो, जीवनमा सबैलाई हँसाउने।
प्रेमको गीत के गाउने त? प्रेमको गीत खै बिछोडको गीत
ल गाउनुहोस्, बिछोडकै गाउनुहोस् ल। तपाईँको जीवनमा बिछोड भएर रहेछ,
होइन, छैन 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 छैन
प्रेम गरेर बिछोड भएछ, सम्बन्ध तोडियो, ढाँट्नुभयो।
छैन, नजोडेको सम्बन्धहरू तोडिँदा खासै केही फरक पर्दैन। होइन, म आफ्नो गीत गाउँछु। यो गीत चाहिँ लाइक केटीले चाहिँ केटालाई होइन, केटाले चाहिँ कुरा बुझिदिनुपर्छ क्या खासमा होइन, त्यो बोलेर कराएर हुँदैन, टक्कै इसारा बुझ्नुपर्छ केटाले। त्यसैले हे हे माया भए बोलौ इसाराले, बोलौ इसाराले, हुन्न बाबै बैमानी पाराले, उही मुलाको सिन्की उही मुलाको चाना, उही मुलाको चाना, जालमा परेका पौला उम्किएर जान, हे जालमा परेका पौला उम्किएर जान।
प्रेम, विवाह र यौनको बारेमा तपाईँको भनाइ के छ?
प्रेम त अघि मैले भनिसकेँ त्यही नै हो होइन।
विवाहको बारेमा
विवाह भनेको चाहिँ जिम्मेवारी थपिनु हो र सृष्टि चलाउनु हो होइन, नत्र विवाहमा हुने प्रेमहरू अविवाहित हुँदा पनि हुन सक्छन् ती प्रेमहरू, तर विवाह नै किन हुन्छ भन्दाखेरि सृष्टि पनि चलाउनु पर्यो र एउटा बच्चा बच्चीको फ्यामिलीको पुरै जिम्मेवारी पनि लिनु पर्यो, थपियो होइन। अब यौन भनेको त अब यसमा चाहिँ एज म्याटर गर्छ जस्तो लाग्छ मलाई। जस्तो तपाईँको टिन एज सुरु हुन्छ, टिन एज सकिसकेपछि वयस्क सुरु हुन्छ होइन। वयस्क सुरु भइसकेसँगै हुन्छ नि यौनको हुन्छ नि भरपुर
भन्नुहोस् न।
यौन भरपुर पनि हुन्छ। त भरपुर यौनहरू भरपुर ठाउँमा सदुपयोग हुन सक्छन् होइन। त्यसपछि फेरि एउटा एज आउँछ, फेरि त्यो एजमा चाहिँ हुन्छ नि त्यो यौनले खासै अर्थ राख्न छोड्छ। त्यति बेला चाहिँ अलिकति हुन्छ नि जिन्दगी धर्म कर्म जस्तो अहिले हाम्रो हजुरबाउहरू गर्नुहुन्छ, उहाँहरूलाई अहिले यौनको बारेमा खासै हुन्छ नि उहाँहरूलाई अब एड्स लाग्ने सम्भावनै छैन होइन। यही नै होला मैले बुझेको। र एउटा पुरुष यौन, एउटा हुन्छ नि एउटा चाहिँ अब महिला यौन, त्यही नै हो।
Thank you so much Jyotiji, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद।
हस्त नमस्कार।
हजुरलाई पनि धेरै धेरै धन्यवाद दाइ।